नमस्कार साथीहरू, मसँग नेपाली क्रिकेट सम्बन्धी केही खबरहरू छन् आज। अनि आउँदो दिनहरूमा नेपालले अब को कोसँग अनि कहाँ कहाँ कुन कुन म्याचहरू खेल्दैछ त्यसको बारेमा केही सेड्युलहरू छ। सबैभन्दा म सुरु गर्न चाहन्छु, अब जुलाई 29 गते 29 तारिकको दिन 6 बजे पहिलो नेपालको T20 छ एमसीसीसँग, जो चाहिँ लर्ड्समा हुनेछ। अनि त्यसरी नै त्यही दिन जुलाई 29 तारिककै दिन 10 बजेर 15 मिनटमा नेपाली टाइम अनुसार हो यो, नेपाल र नेदरल्यान्डको बिचमा यो खेल हुनेछ। अनि यो चाहिँ अहिले आइसिसीले T20 मान्यता प्राप्त गरिदिएको छ यसलाई। अनि यो खेलमा चाहिँ नेपाली टिमले जति पनि रन विकेटहरू बनाउनेछ यो चाहिँ अरू टेस्टको लेभलसँगै गनिनेछ। अनि त्यसै गरी अगस्ट 1 मा पनि नेपाल र नेदरल्यान्ड बिचको पहिलो वानडे हुनेछ। यो चाहिँ नेपाल र नेदरल्यान्ड बीच हुनेछ। त्यसरी नै अगस्त 3 तारिकमा पनि नेपाल र नेदरल्यान्ड बीच खेल हुनेछ। यो चाहिँ नेपाली समयअनुसार 2 बजेर 45 मिनटमा हुनेछ। यो टाइमको हेरफेर हुन सक्नेछ, मैले क्यालकुलेट गरेर तपाईहरुलाई बताइदिएको मात्रै हो। अनि त्यसरी नै अर्को एउटा हामीसँग न्युज छ, एसिसी एसिया कप छनौट प्रतियोगिता जो चाहिँ मलेसियामा हुने भएको छ। यसअघि यो प्रतियोगिता चाहिँ भारतमा हुने भनिएको प्रतियोगिता थियो, अब मलेसियामा हुने यो चाहिँ एसियाली क्रिकेट काउन्सिलले बताएको छ। प्रतियोगिता आगामी भदौ 11 देखि 22 गतेसम्म अथवा 27 अगस्त देखि 7 सेप्टेम्बरसम्म मलेसियामा हुने एसिसीले जनाएको छ। छनौट प्रतियोगितामा 6 टिम प्रतिस्पर्धा हुनेछ। युएई, हङकङ, नेपाल, सिंगापुर, मलेसिया र ओमान बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको विजेता टिम एसिया कपको लागि छनौट हुनेछ। नेपाल र युएई एकदिवसीय मान्यता प्राप्त राष्ट्र हुन्, त्यसैले नेपाल र युएई बीचको खेल एकदिवसीय हुनेछ। 6 टिम मध्ये छनौट पार गर्ने एक टिम भदौ 30 देखि युएईमा हुने एसिया कपमा छनौट हुनेछ। एसिया कपको समूह विभाजन यसअघि नै भइसकेको छ। मलेसियामा हुने प्रतियोगिताबाट छनौट हुने टिम भारत र पाकिस्तान रहेको समूहमा पर्नेछ, जुन एसिया कपको समूह ए हो र अर्को समूह बीमा श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तान छन्। धन्यवाद।